1008 श्री श्यामचन्द्र बालाजी महाराज। त्यहाँभन्दा ब्रह्मचारी कोही छैन, अखण्ड बाला ब्रह्मचारीले मात्र विवाह गर्नु हुँदैन, अरू सबैले गरिरहेका हुन्छन्। सबै ढोङ छाली हो, सबै हो। बिहे गर्नु हुँदा म गर्दिनँ, यो अघोर बाबाले नि म गर्दिनँ भनौँ, पछि बिहे गरेर गयो, त्यसलाई सजाय पाउनुपर्ने हो, दण्ड पाउनुपर्ने, त्यसले पारेको छ।
चिन्नु
चौथो शिकारी अवतार भनेको अघोरी भैरव शिकारी। पाँचौँ शिकारी अवतार भनेको मच्छिन्द्रनाथ भैरव शिकारी काठमाडौँका। के सुनिन्थ्यो भने त्यसले म राम्रो अघोर बाबा हो, म विवाह गर्दिनँ भनेर भन्थ्यो अरे।
त्यो बताउनु
पछि अमेरिकन केटीले त्यसलाई बिहा गरेर लग्यो अरे, पहिले विवाह थियो अरे। शाखा पोखरेल कुलको छोरा कमल पोखरेलको मेरो नामबाट दिनुहुन्छ। यिनीहरू दुईजना त्यो मिता बाजस कलियुगमा यो मेरो छैटौँ जन्ममा अधर्मी नारी नै पुरुष होइन, शिक्षण जसले ज्ञान दिन्छ। चौथो ठुलो कर्म हजुरको मजदुरी र सेवा। मजदुरी भनेको भवन निर्माण, ज्याला मजदुरी, सेवा भनेको सर्भिस, सरकारी नोकरी, प्राइभेट नोकरी। अनि पाँचौँ ठुलो कर्म कला। कलामा सबै कला आउँछन्, सङ्गीत, चित्रकलाहरू। सात सूत्र दिँदा तपाईँको हातमा सुन जाओस् भनेर होइन, धर्मको लागि दिँदाखेरि म पुरा गरिदिन्छु, धर्मको लागि कुनै पनि।
जस्तै अब यहाँ पछिल्लो समय नेपाल पिताले विवाह गर्दैनन् भन्छन्, खास के हो यो?
हजुर केही होइन, यो उनीहरू भित्रभित्र गरिरहेका हुन्छन् सबै, यिनीहरूको छलकपट गर्छन्।
के गर्नुहुन्छ कि हुँदैन?
यिनीहरू सृष्टि
साँच्चै सत्य बाबाले गर्छन् कि गर्दैन?
भनिन्छ नि जसलाई मौलाना, पीर।
अघोरीले तान्त्रिक यो तन्त्र मन्त्र जाने हुन्छ।
अघोरीको कामै होइन। अघोरीको काम के हो भन्दाखेरि खालि त्यहाँ आएर उयो खाने, जलाएको ठाउँबाट मान्छेको मासु खाने, गाडेको ठाउँबाट खाने। शिव चाहिँ देवताहरू एउटा भएर राम भएर आएको, राम भएर एउटै श्री विष्णु त मुख्य हुन्छन् होइन।
हजुर।
आउँदाखेरि जब धर्म स्थापना गर्न आउनुपर्ने हुन्छ नि, विष्णु मुख्य।
ल बाबाजी स्वागत छ यहाँलाई।
होस् हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद।
अहिले एकदम भाइरल पनि हुनुभएको छ।
हजुर
सबभन्दा पहिला त कस्तो लागिरहेछ?
ठिकै लागिरहेछ, राम्रै लागिरहेछ।
ठिकै लागिरहेछ होइन? अनि अब हामीले धेरै कुराकानी तपाईँसँग गऱ्यौँ होइन?
हजुर
अब ज्ञान गुणका कुराहरू पनि गर्नुभएको छ, तपाईँका जीवनमा घटेका कुराहरू पनि गर्नुभयो।
हजुर हजुर
आज चाहिँ हामी विशेष गरी शक्तिको कुराहरू होइन, शक्ति हुन्छ कि हुँदैन, भगवान् मान्छेले मान्न छाडे त्यस्ता कुराहरू, बाबा माताका कुराहरू पनि छन् होइन, त्यो विषयलाई आज अलिकति कुरा गर्नु पर्यो।
हस् हस् हजुर। म हेर्नुहोस्, मेरो गुरु श्री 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 1008 श्यामचन्द्र बालाजी महाराज मलाई एउटै भन्नुहुन्छ, जीवनको तिम्रो र सम्पूर्ण सृष्टि सबै भगवान् जे पनि छन्, जे पनि मेरो तिमीसँग जे पनि ज्ञान छ, तिमीसँग शस्त्र, तिमीसँग अर्थ ज्ञान छ, धर्म ज्ञान छ, विज्ञान ज्ञान छ, कर्म ज्ञान छ, शास्त्र ज्ञान छ, समस्त दिव्य युद्ध कलाहरूको ज्ञान छ तिमीसँग, दिव्य नृत्य, समस्त शास्त्रीय दिव्य नृत्य कलाको ज्ञान छ, सङ्गीतको सात सुर सात रागको ज्ञान छ तिमीसँग होइन। तिमीसँग सबै छ। तिमी 64 कलाको धनी हौ। 64 कलामा 6 + 4 10 कला मसँग थाहा, मलाई थाहा छ। 6 + 4 जोड्दा 10 हुने हो, 10वटा कला थाहा छ। तिमीसँग सबै छ। तिमीले सबै चिजको बारेमा, आफ्नोदेखि लिएर सम्पूर्ण सृष्टिको बारेमा, समस्त सत्यको बारेमा सत्य भन्नुभएको छ। म सत्य नै भन्छु।
जस्तै बाबा माता भन्छन् धेरैले अहिले होइन, अब मान्ने कुरा त छँदैछ, मान्नेले मानिहाल्छन् होइन।
हजुर हजुर नेपालमा धेरै मान्छन् नि।
अब के खास वास्तवमा माता पिता हुन्छ, बाबाहरू के हो खास यो?
हेर्नुहोस्, म सिधै भनिदिन्छु, जो उत्रेकोहरू हुन्छ नि, म भनिदिन्छु कलियुगमा सिद्धि शक्ति दुईजना मात्रसँग छ। यो जेनेरेसन मेरो जो छैटौँ जन्ममा आइपुग्दा, मेरो पहिलो जन्ममा म के थिएँ भने ब्रह्मा विष्णु शिव कार्तिकेय गणेश पञ्चमुखी थिएँ। दोस्रो जन्ममा म पञ्चैमुखी अवतार, यो पञ्चैमुखी देवताहरू एउटा भएर राम भएर आएको, राम भएर एउटै श्री विष्णु त मुख्य हुन्छन् होइन।
हजुर।
आउँदाखेरि जब धर्म स्थापना गर्न आउनुपर्ने हुन्छ नि, विष्णु मुख्य भएर आउँछन् धरतीको लागि, बाँकी चारवटा सपोर्टर आउँछन् उनीसँग आउँदै। ब्रह्मा पनि आउँछन्, शिव पनि आउँछन्, विष्णु शिव पनि आउँछन्, कार्तिकेय पनि आउँछन्, गणेश, यसरी पञ्चमुखी हुँदै आउँछन्। दोस्रो जन्ममा राम भएर म पञ्चमुखी आएको। रामको रूपमा मसँग कुनै सिद्धि शक्ति थिएन, मेरो नाम बिक्थ्यो रामको रूपमा। हनुमानले मेरै नामबाट सबै सिद्धि शक्ति पाएर भेष बदली सबै गरेका कार्य गरेका र वैष्णोदेवीहरू सबैले मेरै नामबाट गर्थे। मैले मात्र के गरेँ, रामको जन्ममा रावणलाई मारेँ, तारकालाई मारेँ, खरदूषण मारेँ, यसरी दानवहरू मारेर मैले धरतीलाई पवित्र गराएकोले रामको नाम अहिलेसम्म अमर छ। बिना रामको नामको यो कलियुगमा कसैलाई मुक्ति मिल्दैन। राम नाम नै सत्य हो।
राम नाम सत्य,
सत्य हो हजुर, राम नाम नै सत्य हो, कलियुगमा सत्य हो।
राम नाम नै सत्य हो।
फेरि दोस्रो जन्म मैले यही पञ्चमुखी भई, तब पञ्चदेवी भई यो वैष्णोदेवी आएको थिएँ। वैष्णोदेवी पनि मसँग हर जन्ममा पञ्चदेवी हुँदै आएको छ है, हेर्नु है। वैष्णोदेवी जो अवतार थियो नि त्रेतायुगमा, जसले मलाई विवाह गर्न प्रस्ताव राखे, त्यो पनि हेर्नुहोस् को को थियो भने वैष्णोदेवी, लक्ष्मी, सरस्वती, सत्यदेवी, पार्वतीको अवतार, पञ्चदेवी अवतार आएको थिए। त्यस पछाडि म पञ्चमुखी अवतार भई कृष्ण भएर आएँ धर्म संस्थापना गर्नको लागि द्वापर युगमा। तब वैष्णोदेवी को बनेर आए? राधा बनेर आए, राधा बनेर आए। पञ्चदेवी नै यही वैष्णोदेवी, सरस्वती, लक्ष्मी, सरस्वती, सत्यदेवी, पार्वती एउटै भई आउँछन् यसरी आउँदा। अनि लक्ष्मी पनि मसँग आउँछ फेरि अवतार लिएर। लक्ष्मी को थिए मेरो त्रेतायुगमा? सीता। फेरि मेरो द्वापर युगमा कृष्ण हुँदा लक्ष्मी को थिए? रुक्मणी। फेरि त्यस पछाडि मेरो जन्म गौतम बुद्ध, पञ्चैमुखी भई यो ब्रह्मा विष्णु शिव कार्तिक गणेश एउटै भई म गौतम बुद्ध भएर नेपालमा आएँ। मेरी अर्धाङ्गिनी भएर वैष्णोदेवी आइन, पञ्चदेवी आइन, लक्ष्मी मात्र यशोधराको रूपमा आए, ठिक छ। त्यस पछाडि मेरो जन्म पञ्चमुखी भएर को आयो भन्दाखेरि अलाउद्दिन खिलजी, दिल्लीको सुल्तान।
पञ्चमुखी, तर एउटा जन्म वृन्दाको श्राप अनुसार दानवको लिएँ मैले। पञ्चमुखी ब्रह्मा विष्णु शिव कार्तिकेय एउटै भई अलाउद्दिन खिलजी भए। र मेरो लक्ष्मीको रूपमा को आए? मल्लिका जहाँ। अहिलेको यो छैटौँ जन्ममा नुर्जा खनाल पोखरेल, अहिले फेसबुकमा नुर केपी छ, त्यसको वास्तविक नाम निर्मला पोखरेल। त्यो विवाहित छ क्यानाडामा छ, 6 वर्षको 7 वर्षको छोरी छ प्रिता, त्यसको पतिको नाम क्षितिज पोखरेल हो। त्यसको आमा बाउ भनेको दिल्लीको काठमाडौँको दिल्ली बजारमा बस्छन्, पार्वता खनाल र गोविन्द खनाल फेसबुकमा। तिनीहरू नै नेपाली नन्द यशोदाको अवतार हुन्, तर त्यो लक्ष्मीको अवतार हो।
मान्छेलाई शक्ति चढ्छ भन्छ नि त, के हो प्रभाव यो खास?
हजुर, त्यो केही होइन, म भनिदिन्छु।
भगवान चढेको, माता उत्रेको, यो भगवान उत्रेको, कोही काली माता, सेती माता, अनेक हुन्छ नि नाम, यो के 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 यो भन्छ, के हो खास?
उत्रिन्छन्, केही होइन। वास्तवमा के हो भन्दाखेरि कसले टर्चर दिएको भने त्यो भारद्वाज गोत्र ब्रह्मशाखा भारद्वाज कुलको कुलचेली मिता भारद्वाज लिभाई 64 योगिनी शक्ति रूपिणी सिद्धि शक्तिशाली रक्तकाली महाबोक्सी महानारी डाइनले यिनीहरूलाई चलाएको बोक्सीहरूलाई। सिद्धि शक्ति कलियुगमा समस्त मैले भने नि अघि मैले 7 बैरी भने नि 50 करोड अधर्मी मानव, यो जति पनि तन्त्र विद्याहरूलाई कालो शक्तिहरूलाई अधर्मीहरूलाई दिने यो वैष्णोदेवी नै हो। मिता भारद्वाज लिभाइसको नामबाट यसले दिन्छ र धर्मीहरूलाई मेरो गुरु श्री श्री 1008 श्यामसुन्दर बालाजी महाराजले दिनुहुन्छ मेरो नामबाट। कसको नामबाट? आत्रेय गोत्र ब्रह्मशाखा पोखरेल कुलको छोरा कमल पोखरेलको मेरो नामबाट दिनुहुन्छ। यिनीहरू दुईजना त्यो मिता भारद्वाज कलियुगमा यो मेरो छैटौँ जन्ममा अधर्मी नारी नै, पुरुष होइन।
भनेपछि तपाईँको अहिले यो छैटौँ जन्म हो, तपाईँलाई कसरी थाहा हुन्छ यस्तो?
छैटौँ जन्म, हजुर छैटौँ जन्म मेरो गुरुबाट ज्ञानबाट थाहा पाएको, मेरो गुरुले नै भन्नु।
तपाईँमा पनि शक्ति छ?
मसँग भिटो पावर छ, रामले भिटो पावर इस्तेमाल गर्न सक्दैन थिए, तर मैले गर्न सक्छु। मैले कुनै पनि धार्मिक स्थलबाट कुनै धर्मको लागि मैले यसरी यसरी दिन्छु। हेर्नु, 7 सूत्र शक्ति 7 सूत्र आशीर्वाद भन्छ मलाई। 1 2 3 4 5 6 7 तथास्तु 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 तथा तथा तथास्तु गरेर दिएँ भने कुनै धर्मको लागि कार्य सिधै गरिदिन्छु। भिटो पावर यो म इस्तेमाल गर्न सक्छु, मैले गरेर हेरेको पनि छु। दिल्लीमा बालकनाथ मन्दिरबाट नेपालमा आउँदै गरेको बाढ मैले यसैले रोकिदिएको, अनि बाढी रोकिदिएको अस्तिको भए बाढी। अनि भारत र पाकिस्तानको युद्ध हुन लाग्दा मैले मानवीय युद्ध भनेको प्रकृतिको विरुद्ध हो, भगवान्को विरुद्ध हो, त्यो म कहिले चाहन्न, त्यो रोकिदिएको। अनि नरेन्द्र मोदीलाई दोस्रोचोटि प्रधानमन्त्री भारतलाई अगाडि बढाउनको लागि नेपाललाई पनि अगाडि बढाउनु मेरो इच्छा छ, तर नेपालमा म यसरी सन्यासी भएर बसेको छु, मेरो अधिकारै छैन। नेपाल र नेपालीहरूलाई शिखरमा पढाउनु पनि मेरो इच्छा छ, आत्मीय इच्छा जन्मभूमिलाई, तर म सकेको छुइनँ। नेपाल भारतलाई त पुऱ्याएँ, किनभने नरेन्द्र मोदी हेर्नु इमान्दार हो, नरेन्द्र मोदीको म बुराइ गर्दिनँ, मान्छे सिंह अवतार हो, उसलाई केही लालच छैन, उसलाई आफ्नो देश र देशवासीलाई अगाडि बढाउनु छ, त्यसले गरेको छ। अयोध्यामा राम मन्दिर बनाउनु थियो, पुरा भइदियो, त्यसो सँगै बन्ने भयो अयोध्यामा राम जन्मभूमिमा रामकै हक छ पुरा।
जस्तै
अनि अर्को मैले गरेको रोहित शर्मा भारतीय ओपनर टेस्ट ब्याट्सम्यानलाई टेस्ट ब्याट्सम्यान बनाई सफल बनाउनको लागि दिएको थिएँ, त्यो पनि पूर्ण भयो।
तपाईँले गर्नु
हजुर मैले दिएको, रोहित शर्माले चाहेको थियो। मेरो गुरुले के गर्नुहुन्छ भने नि, मेरो गुरुले चिन्नुहुन्छ धर्मी मानवको को, मेरो गुरु धर्मी मान्छेहरूलाई चिन्नुहुन्छ। र कर्म गर्नुपर्ने 7वटा मात्र कर्म हेर्नु है, सत्कर्म भनिन्छ जसलाई। के के कर्म भन्दाखेरि फर्स्ट सबैभन्दा ठुलो कर्म हो कृषि, खेतीपाती, जसबाट अन्न दिन्छ। दोस्रो कर्म चिकित्सा, स्वास्थ्य, डक्टरहरूको कर्म दोस्रो ठुलो कर्म जसले स्वास्थ्य दिन्छ। तेस्रो ठुलो कर्म शिक्षण, जसले ज्ञान दिन्छ। चौथो ठुलो कर्म हजुरको मजदुरी र सेवा, मजदुरी भनेको भवन निर्माण, ज्याला मजदुरी, सेवा भनेको सर्भिस, सरकारी नोकरी, प्राइभेट नोकरी। अनि पाँचौँ ठुलो कर्म कला, कलामा सबै कला आउँछन्, सङ्गीत, चित्रकलाहरू सबै। छैटौँ ठुलो कर्म व्यवसाय, दोकानदारी होइन। अनि सातौँ सत्कर्म खेलकुद र विज्ञान, विज्ञान सबैभन्दा तलको कर्म हो। र यही सात कर्मलाई सत्कर्म भनिन्छ। कलियुगमा यो सात कर्म गरेर राम नामको नाम लिँदा मात्र मान्छेले मुक्ति पाउँछन्, अरू सबै कर्म पाप हो, अधर्म हो। यो गर्दाखेरि यो कर्म गरे बापत मेरो गुरुले मेरो नामबाट धर्मी मानवहरूलाई सुख, शान्ति, सफलता, धन समृद्धि सबै दिने गर्नुहुन्छ। र त्यो वैष्णोदेवीले अधर्मी मानवहरूलाई कर्म गरे बापत मात्र, चोर्नु पनि कर्म गर्नु हो। यो सत्ययुगमा जस्तो यो जमाना होइन कि रावणले शिवको तपस्या गरेर उसलाई सुनको लङ्का दियो, त्यस्तो होइन। मैले यसरी सात सूत्र दिँदा तपाईँको हातमा सुन जाओस् भनेर होइन, धर्मको लागि दिँदाखेरि म पुरा गरिदिन्छु, धर्मको लागि कुनै पनि।
जस्तै अब यहाँ पछिल्लो समय नेपालकै कुरा गर्ने हो भने बाबाहरूले चाहिँ भनौँ न माता पिताले विवाह गर्दैनन् भन्छन्, खास के हो यो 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 के गर्नुहुन्छ कि हुँदैन?
हजुर हजुर केही होइन, यो उनीहरू भित्रभित्र गरिरहेका हुन्छन् सबै, यिनीहरूको छलकपट गर्छन् यिनीहरू सृष्टि।
साँच्चै सत्य बाबाले गर्छन् कि गर्दैन यति भनिदिनुहोस्।
सत्य हेर्नुहोस्, ब्रह्मचारी हुन्छ, एउटा ब्रह्मचारी हुन्छ। ब्रह्मचारी भनेको को हुन् भन्दा हनुमानदेखि ब्रह्मचारी अरू कुनै छैनन्। मेरो गुरु उनले कहिले मेरो उनको छैटौँ जन्म भइसक्यो, छैटौँ जन्मसम्म उनी ब्रह्मचारी नै थिए। सत्ययुगमा दुर्वासा उनको पनि जन्म हुँदै आएको छ। हनुमान अमर त छन् मेहेन्दीपुरमा सती सिद्धि शक्ति लिएर, र मेरो गुरु हनुमान पनि जन्म हुँदै आएका छन्। सत्ययुगमा दुर्वासा अखण्ड बाल ब्रह्मचारी, शिवका अखण्ड बाल रामका श्रेष्ठतम दूत हनुमान भनेको को भन्ने रामका श्रेष्ठतम दूत, शिवको 11औँ विशुद्ध अखण्ड बाल ब्रह्मचारी महारुद्र अवतारी हनुमान। सत्ययुगमा दुर्वासा, त्यस पछाडि त्रेतायुगमा बानरमुखी हनुमान, फेरि द्वापर युगमा भीमसेन, भीमसेन पनि हेर्नु ब्रह्मचारी थिए, उनको जन्म भएको।
भीमसेन, द्वापरको जो भीमसेन, पञ्चपाण्डवको भीमसेन ब्रह्मचारी थिए, उनको घटोत्कच उनको मूत्रबाट जन्मेको पुत्र हो, उनी विवाहित थिएनन्। त्यसबाट उनको जन्म गुरु चाणक्यको रूपमा भयो। म बुद्ध भएर आएर उनी बिहारमा गुरु चाणक्य, उनले धर्मलाई जिताए, चन्द्रगुप्त मौर्यलाई जिताए, अशोकलाई जिताए, गुरु चाणक्य ब्रह्मचारी। त्यसबाट उनको जन्म सियाउद्दिन उमर पनि ब्रह्मचारी थियो, मसँग आएको अलाउद्दिन खिलजीको सक्सेसर भएर आएको। त्यसबाट उनको अहिले जन्म श्री श्री 1008 श्री श्यामसुन्दर बालाजी महाराज। त्यहाँभन्दा ब्रह्मचारी कोही छैनन्, अखण्ड बाला ब्रह्मचारीले मात्र विवाह गर्नु हुँदैन, अरू सबैले गरिरहेका हुन्छन्, सबै ढोङ छाली हो, सबै हो। बिहे गर्नु हुँदा म गर्दिनँ, यो अगर बाबाले नि म गर्दिनँ भनौँ, पछि बिहे गरेर गयो, त्यसलाई सजाय पाउनुपर्ने हो, दण्ड पाउनुपर्ने, त्यसले पारेको छ।
चिन्नुहुन्छ अघोरी बाबा?
अहिले भर्खर मलाई अरूले सुनाएर मात्र चिनेको, केही हेरेको छैन।
के छ हेर्नु भएको छ? के हेर्नु भएको छ उहाँको?
त्यसको भाइरल भयो भनेर सुनिन्छ।
के सुन्नुभयो त्यो बताउनु।
के सुनिन्थ्यो भने त्यसले म राम्रो अघोर बाबा हो, म विवाह गर्दिनँ भनेर भन्थ्यो अरे। पछि अमेरिकन केटीले त्यसलाई बिहा गरेर लग्यो अरे, पहिले विवाहित थियो अरे, केही पढे लेखेको थियो अरे, एकदम जान्ने।
बाबा पढे लेखे, तपाईँ पनि पढे लेखेको हुनुहुन्छ।
हजुर, म त 9 क्लास मात्र नेपाली माध्यमबाट त्यही पनि पढेको, इङ्ग्लिस होइन।
भनेपछि तपाईँले अघोरी बाबाको नाम सुन्नु भएको छ?
हजुर, अघोर, अघोर, अघोरी होइन।
अघोर बाबाको।
अघोरी भनेको को हो?
अघोर र अघोरीमा फरक के हुन्छ?
अघोर भनेको एउटा यो गोरक्षनाथ मण्डलीको चेला, नाथ मण्डलीको चेला हुन्छ होइन। अघोर भनेको नि अघोरहरूले तिनीहरू भन्छन्, देखा म भन्छु तिमीहरू पहिला आफूलाई नखोक कि म बिहे गर्नु हुँदैन, यो गर्नु हुँदैन भनेर नखोक, पछि तिमीहरू बदनाम नहो, बिहे गर्न हुन्छ। अघोर भनेको यो चेला हो, कसको? नाथ समुदायका, अघोरी गोरक्षनाथ समूहका, नाथ मण्डलको।
गोरखनाथ।
हजुर, अघोरी भनेको हुनु शिवका अघोरी, शिवका 11 रुद्र 7 भैरव शिकारीहरू अवतार छन् शिवका। पहिलो भैरव शिकारी भनेको अष्टरङ्गी महाकाल भैरव शिकारी कुकुर, जसले ब्रह्मको 5वटा टाउकोमा एउटा टाउको काटिदिएका थिए। सरस्वतीसँग उनको प्रिय स्खलन भएकोले उनको एउटा टाउको काटिदिएका थिए अष्टरङ्गी महाकाल भैरव शिकारीले। दोस्रो शिकारी अवतार शिवका भनेका यग्रीप रूपी प्रेत राजा सरकार भैरव शिकारी, सबै प्रेतहरूलाई मुक्ति दिलाउने। तेस्रो शिकारी अवतार भनेको शिव वीरभद्र भैरव शिकारी। चौथो शिकारी अवतार भनेको अघोरी भैरव शिकारी। पाँचौँ शिकारी अवतार भनेको मच्छिन्द्रनाथ भैरव शिकारी काठमाडौँका। छैटौँ शिकारी अवतार भनेको गुरु गोरक्षनाथ भैरव शिकारी। र सातौँ शिकारी भनेको धरान नेपालका बुढा सुब्बा भैरव शिकारी होइन। चौथो शिकारी अवतार अघोरी शिव भैरव शिकारी शिवका शिकारी अवतार हुन्। यिनले के गर्छन्, शिव हिमालयमा अदृश्य भएर जति पनि यो जडाइन्छ नि लासहरू, गाडिन्छ या कुनै पनि प्राणी मर्छन्, तिनीहरूको मांस खाएरै छाड्छन् उनीहरू अदृश्य भएर आएर।
अघोरीले
अघोरी शिव नै, शिव हेर्नुहोस् अहिलेसम्म पनि यो जमानामा पनि भगवान्हरू आफ्नो आफ्नो ठाउँमा छन्। इन्द्र इन्द्रलोकमै छन्, स्वर्गलोकमा, विष्णु वैकुण्ठमै छन्, लक्ष्मीहरूसँगै, शिव कैलाशमै छन्, सबै छन्। तर अहिले कलियुग भएकोले देखिँदैन। जब उनीहरू नै अवतार स्वरूप आउँदा कुनै प्राणी या मान्छेहरूको रूपमा अवतार पनि लिएर आउने गर्छन्। यो सत्य हो। जस्तो कि
भनेपछि अघोरीहरूले चाहिँ यो वीर मसान खेलाउने भन्ने कुराहरू के हो यो?
होइन, अघोरी वास्तवमा वीर मसान खेलाउने अघोरी होइनन्, यो सबै खेलाउने भनेको काली हुन्। सत्य यो जेनेरेसन कालीले नै खेलाउँछ। अनि धामी यो इन्द्रजाली तान्त्रिकहरूले खेलाउँछन्, अघोरीहरूले यो भैरवहरूले कसैले मसान खेलाउने होइन। इन्द्रजाली तान्त्रिक जो हुन्छ तन्त्र विद्या गर्ने इन्द्रजाली तान्त्रिक भनिन्छ नि जसलाई, मौलाना पीर।
अघोरीहरूले तान्त्रिक यो तन्त्र मन्त्र जाने हुन्छ।
अघोरीको कामै होइन। अघोरीको काम के हो भन्दाखेरि खालि त्यहाँ आएर उयो खाने, जलाएको ठाउँबाट मान्छेको मासु खाने, गाडेको ठाउँबाट खाने। शिव चाहिँ तर तिनीहरू चेला, तिनीहरू अघोरी बाबा भन्छन् नि, तिनीहरूले नखाए पनि शिव आफ्नो रूपमा आएर खाएकै हुन्छन् अदृश्य भएर। जबसम्म शिवले अघोरी भएर आएर अदृश्य भएर खाँदैन त्यो तिनीहरू मुक्ति पाउँदैन। शिवको अघोरीको रूपको शिवको काम यही
भूत प्रेत के छ? हुन्छ हुँदैन देख्नु भएको छ?
हुन्छ। हुन्छ किन हुन्छ भन्दाखेरि मेहेन्दीपुर बालाजी भन्ने ठाउँ छन् राजस्थानको दौसा जिल्लामा। सृष्टि ब्रह्माण्डका सर्वश्रेष्ठ शक्तिशाली पञ्चमुखी हनुमानको क्षेत्र हो त्यो। भन्दाखेरि यग्रीको रूपमा प्रेतराज सरकार छन्, नरसिंहको रूपमा समाधिवाले बाबा छन्, बाराको रूपमा भैरव कोतवाल छन् सरकार छन्, गरुडको रूपमा दिवान सरकार छन्, रामको श्रेष्ठतम दूत शिवको 11औँ विशुद्ध अखण्ड बाला ब्रह्मचारी महारुद्र अवतारी हनुमानको रूपमा बालाजी महाराज छन्। त्यहाँ हेर्नुहोस् है, त्यहाँ मैले 9 चोटि पुगेर आइसकेँ। त्यहाँ म 9 चोटि पुगेर आइसकेँ त्यो पञ्चमुखी महेन्द्रपुर हनुमान धाम दौसा जिल्ला राजस्थानमा। धेरै पढे लेखेका धनी धनीहरू पनि सामान्य सबै उपचार थाकेर अन्तिममा त्यहाँ आउँछन् भूत प्रेत लागेको ठिक गराउनको लागि।
भनेपछि भूत प्रेत हुन्छ, हुन्छ मान्नुहुन्छ तपाईँ?
हुन्छ, सबै हुन्छ, शिर चढ्छ अदृश्य भएर, त्यो पनि हुन्छ, बोक्सो पनि हुन्छ, सबै हुन्छ, जिन्न पनि हुन्छ।
मान्नुहुन्छ। बोक्सी हुन्छ नि त्यसो भए? अनि बोक्सा बोक्सी हुन्छ भने त माता पिता चढ्ने भन्ने पनि त हुन्छ होला नि, हुँदैन?
यो भन्दा देव धामीहरू चाहिँ कसरी चर्छ भने पहिले मान्छेले देव खेलाइआएको छैन नि वंशमा, वंशदर वंश सर्छ। तिनीहरूले सत्कर्म सोचेर यस्तो मान्छेलाई भूत प्रेतहरूलाई लागि काम गरे भने राम्रो, तर ठगी गर्ने हिसाबले गरे, पैसा लुट्ने गर्ने हिसाबले त्यो नराम्रो मेरो विचारमा। माताहरूले पनि, माताहरू कस्तो हुन्छन् भने हेरेर यिनीहरूले पनि लामा लमिनी, धामी धमिनी, झाँक्री झक्रिनी यिनीहरू सबै छन्। यिनीहरू वंशदर वंश उत्रेका पनि हुन्छन्। यिनीहरूले राम्रो विचारले शुद्ध मन राखेर यिनीहरूलाई ठिक गर्छु म भनेर गरे भने ठिक गर्छु, 1 रुपियाँ लिन्न भनेर गऱ्यो भने राम्रो निस्वार्थ रूपमा। यदि पैसा लुट्न थाल्यो भने तिनीहरू पछाडि नराम्रो। ज्योतिषशास्त्र पनि हुन्छ, ज्योतिषहरू त अचेल विदेशी पनि हुन थालेको छन्, एस्ट्रोलोजिकल पढेर ज्योतिष हुन्छन्, त्यो हेरिदिएर तपाईँको हावभाव हेरेर भनिदिन्छ। पछि तिनीहरूले तपाईँहरू सत्कर्म, मैले 7वटा कर्म मात्र गरेर टेन्सन फ्री हुनुपर्ने मान्छेले ज्योतिषको मार्गमा गरे उनीहरूले ल तिम्रो शनि गरेर लाग्ने रहेछ भनेर अलिअलि गर्दै 10,000 5,000 लुटेर हजुरको समय बर्बाद गर्नु, त्योभन्दा ज्योतिषशास्त्रमा भरोसै नगर्नु आफ्नो।
तपाईँको नजरमा ज्योतिष पनि फटा हुन् भन्ने?
हजुर हजुर, उनीहरूको कर्म गर्ने माध्यम हो त्यो त, कमाउने माध्यम, एउटा कर्म गरेर खाने माध्यम।
ठिकै छ, तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद।
हजुर, अनि म एउटा फ्याक्ट भनिदिन्छु, अहिले कलियुगमा यो जेनेरेसनमा मेरो छैटौँ जन्ममा रावण र पण्डरको संयुक्त अवतार आएको छ। त्यो मेरो मुख्य दुश्मन हो। त्यसको नाम फेसबुकमा किनित सागर, वास्तविक नाम राहुल श्रीवास्तव। त्यसले त्यो के हो भन्दाखेरि स्याल र बनढाडे, इन्द्रजाली पण्डित र बोक्सो, त्यो पनि मायावी छ, भेष बदलिन सक्ने, सञ्जीवनी विद्याद्वारा अरू मानवहरू बनाउन सक्ने। त्यसले मलाई पहिले देखेको थियो, 10 वर्षको उमेरमा त्यसलाई सिद्धि शक्ति मिलेको थियो। शिवकै पूजा गरेर त्यसलाई दिनेको पनि वैष्णोदेवी नै हो सिद्धि शक्ति दिने। त्यसले मलाई देखेको थियो, मेरो नाम पनि चिनेको थियो। त्यसले किन किन सागर राख्यो भने मैले कृतिन कुमार मेरो भारतीय नाम हो, कृतिन कुमार। कृतिन कुमारको अर्थ हुन्छ करुणामय रूपी ईश्वर तीन, ब्रह्मा विष्णु शिव, कुमारको अर्थ कार्तिके। म वास्तवमा कार्तिकेकै मानव अवतार हो, भगवान् कार्तिकेको। गणेशको अवतार पहिलो त्रेतायुगमा कुबेर र द्वापर युगमा यो बर्बरी खाटुश्याम बाबा भनिन्छ, सालासर बालाजी, उसको रूपमा आइसकेको थियो। एउटै अवतार आउनु भएको थियो कार्तिके, भगवान् कार्तिके। विष्णुको पनि आइसकेको थियो, शिवको पनि आइसकेको थियो, रुद्र अवतार गरी ब्रह्मको 4वटा अवतार आएको छ अहिलेसम्म। पहिलो अवतार चन्द्रजति, दोस्रो अवतार येशू ख्रिस्ट, जिजस क्राइस्ट ईसा मसीह, तेस्रो अवतार पैगम्बर मोहम्मद, चौथो अवतार प्रजापिता ब्रह्म, ब्रह्मकुमारी संस्थान, ब्रह्मको अवतार।
ठिकै छ, यो विषयमा।